लगभग 20 वर्षसम्म कोमामा रहेका साउदी अरबका स्लिपिङ प्रिन्स भनेर चिनिने अल वादिल बिन खालिद बिन तलालको मृत्यु भएको छ। 36 वर्षको उमेरमा 19 जुलाई अर्थात् शनिबार उनको मृत्यु भएको हो। उनको अन्तिम संस्कार आज गरिने बताइएको छ। लगभग 2 दशकसम्म कोमामा रहेका कारण उनलाई स्लिपिङ प्रिन्स भनिन थालिएको थियो। लन्डनमा सैनिक तालिम लिइरहेका प्रिन्स अल वादिल बिन खालिद सन् 2005मा विभत्स कार दुर्घटनामा परेका थिए। त्यति बेला उनी मात्र 15 वर्षका थिए। सो दुर्घटनापछि कोमामा गएका उनी त्यसपछि कहिल्यै पूर्ण होसमा फर्किएनन्। त्यसयता उनलाई निरन्तर लाइफ सपोर्टमा राखिएको थियो, अर्थात् उनको जीवन चलाइरहनका लागि उनलाई 20 वर्ष निरन्तर चिकित्सकीय उपकरणमा राखिएको थियो। यसबीच चिकित्सकहरूले उनका पिता साउदीका राजकुमार खालिद बिन तलाललाई लाइफ सपोर्ट उपकरणहरू हटाइदिन पनि भनेका थिए। तर आफ्नो छोरा फेरि स्वस्थ हुने आशामा प्रिन्स खालिद बिन तलालले 20 वर्षसम्म छोरालाई लाइफ सपोर्टमै राखे। छोराप्रति पिताको प्रेम, समर्पण र विश्वासको चर्चा र सम्मान विश्वभरि नै भयो। शनिबार जब प्रिन्स अल वादिल बिन खालिदको मृत्यु भएको घोषणा गरियो, एकपटक पुनः पिताको प्रेम र समर्पणको चर्चा चौतर्फी हुन थालेको छ। प्रिन्स अल वादिल बिन खालिदको जन्म सन् 1990मा भएको थियो। उनी आफ्नो मातापिताको ज्येष्ठ पुत्र थिए। लन्डनमा अध्ययनरत उनको दुर्घटनापछि विश्वकै उत्कृष्ट चिकित्सकीय उपचार उनलाई दियो, तर कुनै उपचारले उनलाई निको पार्न सकेन। उनका पिता प्रिन्स खालिद बिन तलालले हार मानेनन्। आफ्नो छोरालाई विशेष चिकित्सकीय कक्षामा राखे र उपकरणहरूकै सहयोगले भए पनि 2 दशकसम्म छोराको श्वास चलाइरहे। उनलाई आफ्नो छोरा होसमा फर्कने पूरा आशा थियो। अल वादिल बिन खालिदको मेडिकल रुम प्रार्थना स्थलमा परिणत भएको थियो। उनका पिता प्रिन्स खालिद आफै पनि सधैँजसो छोराको लागि प्रार्थना गर्दथे भने उनको चिकित्सकीय कक्षामा उनलाई कुरान पनि सुनाइन्थ्यो। शनिबार प्रिन्स खालिदले नै सामाजिक सञ्जाल एक्स मार्फत आफ्नो छोरा प्रिन्स अल वादिल बिन खालिदको मृत्यु भएको जानकारी दिए। अहिले विश्वभरबाट स्लिपिङ प्रिन्सका लागि श्रद्धाञ्जली सन्देशहरू आइरहेका छन्। सामाजिक सञ्जालमा स्लिपिङ प्रिन्स ट्रेन्डिङमा छन्। साउदी अरबमा प्रिन्स अर्थात् राजकुमारहरूको संख्या 7000को हाराहारीमा छ। यिनीहरूमध्ये केही राजकुमार मात्र शक्तिशाली र प्रभावशाली बन्दछन्। अधिकांशलाई अन्तर्राष्ट्रिय जगतले चिन्दैन। प्रिन्स खालिद बिन तलालको परिवार साउदी राजपरिवारको प्रभावशाली परिवार मध्येको एक हो। अल वादिल बिन खालिदको कार दुर्घटना र त्यसपछि उनी 20 वर्षसम्म कोमामा रहनु र उनको पिताले उनलाई पुनः होसमा फर्काउन हर सम्भव प्रयास गर्नुले झनै धेरै चर्चा पायो। स्लिपिङ प्रिन्स अल वादिल बिन खालिदको निधनपछि साउदी अरबका जनता पनि शोकमग्न छन्। उनको लागि प्रार्थना गर्न हजारौंको संख्यामा साउदीका जनता सडकमा आएका तस्बिरहरू पनि सामाजिक सञ्जालमा आएका छन्।